यस्तो जवाब दिनुपर्छ, ठाउँमा पनि हामी लान्छौँ। त्यो बेलामा हामी हेर्न खोज्छौँ जसले चाहिँ हाम्रो पानी
पानीको हाम्रो एक वार्ड नम्बरको पानी नि हराइदिएको छ। अनि
पहिला
हामीको पानी कस्तो आउने ठाउँ हो त्यो एक वार्ड नम्बर?
पहिला पनि त्यस्तो भएको थिएन, यो सालदेखि भएको हो।
त्यो पानी काटेर लगिदिएको छ कतातिर।
रोशन।
पानी छैन भने सबै धारा पाउँछ, पानी सबै।
पानीको हाम्रो एक वार्ड नम्बरको पानी नि हराइदिएको छ। अनि
पहिला त्यस्तो कहिले भएको छैन।
हाम्रो एक वार्ड नम्बर
पहिलो सालमा पहिलो पटक हो यो, पहिल्यै सालमा त्यस्तो भएको छैन हौ।
अनि
पहिलो पटक यो सालदेखि।
हामीको पानी कस्तो आउने ठाउँ हो त्यो एक वार्ड नम्बर?
पहिला पनि त्यस्तो भएको थिएन, यो सालदेखि भएको हो।
त्यो पानी काटेर लगिदिएको छ कतातिर।
बिहान नि धारा त खोलो होइन, हावा वहीँ मिटर घुमो,
पानी नआएको चाहिँ कति भयो?
अनि कुकुरले मुते जस्तै पानी आयो मारिदियो, अनि मिटर मात्रै घुमाउने, बरु दिने भए
बरु पैसा नतिर्ने, खाऊ पानी
नतिर्ने नत्र भने हाम्रो हर्के सरले भन्नुभएको छ ट्याङ्कर ल्याउने बिल पेस गर्ने।
दाजुहरू सबैलाई मैले के बिन्ती गरेँ भने नि, यहाँ सुन्नु न, यहाँ हामी पहिला गएर ज्ञापन पत्रहरू बुझाएर नि त्यसपछि अनि हामी बोलाउँछौँ है।
तपाईँहरूले ट्याङ्करमा चाहिँ बिल राख्नुपर्छ नि, बिल, पानीको बिल, पानीको बिल पनि पेस गर्नुपर्छ यहाँ।
अहिले चाहिँ यहाँ मिटिङ बसिरहेको रहेछ, बिपीको भिसीहरूसँग छलफल त्यहाँको समस्याको हुँदै रहेछ कि हल्ला चाहिँ नगरिदिनुहोस् ल। एकैछिन सबैजना बस्दिउँ न बाहिर गेट। ल दाजुहरू त्यति बिन्ती गरेँ।
एक दिन मिलाएर पानी दिनु, एक घन्टा
एक नम्बर दिनु आँटेको भने यहाँ एक नम्बर दिनु आँटेको एक र दुई एकछिन टाइम गर्नुभएको त्यहाँभित्र
ए सर, हामीसँग पूर्व 1 नम्बर वडा अध्यक्ष रोशन अधिकारी सर हुनुहुन्छ। सर स्वागत छ। आज 81 1 हुल धरान उपमहानगरपालिकाको मेयर साहबको कार्यकक्ष घेर्न आइपुग्नु भयो।
हजुर हजुर हेर्नु होइन, उहाँसँग प्रश्न गर्न आएको हामी के घेर्नु, उहाँलाई घेर्नु भने परिवार बाटोमा घेरिहाल्छौँ हामी।
हो, के हो खास, के भएको हो यो?
खास के भयो भन्दाखेरि अब यो पानीको समस्या भाइ सबैले देखिहाल्यो, पानीको हाहाकार छ र हुन त यो चैत वैशाख यो खडेरीमा हुन्छ, 200-300 वर्ष नै हुँदै आएको, तर पनि अलिक सिस्टम मिलाएर खुवाउने चलन थियो।
हो
तर यहाँ अहिले यो वर्ष त अति नै भयो क्या, किनभने अलिकति उहाँको आफन्तहरूको भएको ठाउँमा, उहाँको श्रमदानमा गएको मान्छेहरूको ठाउँमा अथवा उहाँको पहुँच परेको ठाउँमा चाहिँ एकदम पानी ल्याएर दिइरहेको अवस्था छ।
हो
र अलिकति त्यस्तो ठाउँ हुन्छ नि बजार एरियामा जहाँ मधेसी, मारवाडी, छेत्री, बाहुन यी सब भएको ठाउँमा चाहिँ पानी एकदमै अलिक नाक हेरेर अलिक जात हेरेर पनि गरेर जस्तो लाग्ने छ भाइ।
हजुर।
उहाँ अलिकति त्यस्तै खाले नसलवादी नै हुनुहुन्छ नि उहाँ त। र त्यसो भने अर्को कुरा के छ भने कोकाको पानीको पाइप काट्यो, कोकाको पानीको पाइप आगो लगाइयो, अनि चाहिँ पानी धरानमा जनता खान पाएन भन्ने जुन आरोप छ उहाँले लाउनु भएको छ नि।
हो
अब म स्पष्ट पारेर के गर्नु भने कोकाको पानी भनेको उहाँले श्रमदान गरेर ल्याउनु भएको पानीमा हामी श्रमदान गयौँ, जान पनि छैन।
हो
उहाँलाई हामी श्रमदानमा लानुपर्छ जानुपर्छ भनेर मैले मेयर भएको होइन। हामीले उहाँलाई नगरपालिका बसेर कार्यविधि बनाउन हामी उहाँलाई मेयर बनाएको त उहाँलाई पाइप त हामी होइन। उहाँको इच्छा जानु जानु होला, हामी जाँदैनौँ र हामीलाई कोकाको पानी खान पनि छैन। हाम्रो कोका पानी आउँदा पनि आउँदैन। कोकाको पानी आउनु 17 नम्बर वार्ड र 11 नम्बर वार्ड मात्रै हो।
हो
तपाईँ एकपल्ट 17 र 1 नम्बर वार्डमा गएर हेर्नुहोस् कि कोकामा करोडौँ लगानीमा श्रमदानको नाममा करोडौँको लगानीमा जनताले दिएको पैसा, विदेशी साथीभाइले दिएको पैसा, नेपाली जनताले दिएको पैसा, पैसाले ल्याएको पानी पर्याप्त सक्छ नि तपाईँ एकपल्ट गएर बुझ्नुहोस्। 17 र 11 जानु प्याक प्याक छ पानी। यत्रो पानीले तपाईँलाई पुग्छ? यो सबै उहाँले नाटक गर्नुभएको, नाटकमा चाहिँ उहाँले गर्नुहुन्छ। जब पानीको हाहाकार हुन्छ त्यहाँ अनि जङ्गलमा गएर आगो लगाइन्छ, पाइप कटाइन्छ, अनि अन्य राजनीतिक दलका साथीभाइहरूलाई अनि यहाँका स्थानीय धरानवासीहरूलाई चाहिँ पाइप काट्यो भन्ने आरोप जुन हामी लगाएको छ नि, यसको म खण्डन गर्न चाहन्छु।
हजुर।
र वास्तविक कुरा के भने चाहिँ आज चाहिँ हामी आउनु कारण चाहिँ भने 15 दिन गयो आज 1 नम्बर वार्डबाट 2 नम्बर वार्डमा पानी नआएको 15 दिन भनेको के होला?
यो
उहाँ एक महिना भन्दै हुन्छ, उहाँ देखाउनुहोस्, मैले ढाँटेको भने ल एक महिना भयो ल भन्नुहोस्।
एक महिना
एक जग भन्दा पानी
यो अति भएर नभए हामी आउँथ्यौँ नि त। आज अहिले हामी कतिसँग आउँछौँ, लगभग 3-4 सँग छौँ हामी, अति भएर आएको हो नि त।
पानीको बिल चाहिँ कति आएको छ?
पानीको बिल त डबल डबल बिल तिरेको छ, खानापानी पनि बिल तिरेको छ, एक जग पानी आएको छ एक महिनामा।
अनि अहिले पानीको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
अब दुई धारे धाउने हप्तामा एकचोटि बच्चालाई वहीँ नुहाउनु लाने, त्यसरी
दुई धारे जानुहुँदैछ।
जङ्गल जानुहुन्छ यता यता दुई धारे एक धारे भन्छ नि बिजुलीको डाँडा, उहाँ जानुहुन्छ, कोही
हजुर
बच्चालाई धरी नुहाउनु लगेको छ शनिबार शनिबार।
खोल्ची जानुहुन्छ। अब सानो त्यो धारा बाँच्नु त पऱ्यो नि भाइ, जसरी भए पनि होइन, त्यो छ अवस्था। र अहिले आज चाहिँ पानीको लागि नै हो र अति नै भएर, किनभने अहिले के कुरा सुन्नमा आयो भने चाहिँ हाम्रो 1 नम्बरको जुन पानी, हाम्रो स्रोत पानीको स्रोत के भने भाइ, हाम्रो कोकाको बोकाको पानी होइन, होइन, त्यो कोका त बोका बनाएको मात्रै हो जनतालाई।
हजुर
हाम्रो पानी भने त माथि डाँडा यतापट्टि सर्दु छ नि, उहाँ भेटाको मुनिको मुहान त्यो अहिले सुकेको छ, हुन त सानो छ, त्यो भए तापनि यो फुस्रे साइडको होइन, तपाईँलाई 13 भयो, अनि 14 भयो, अनि 2 भयो, 3 भयो, 1 भयो, हो तिनीहरूले त्यो त्यहाँको पानीले चाहिँ सुख दुःख चलिरहेको थियो क्या।
हो
तर अहिले बुझ्नमा के आयो भने 3-4 दिनदेखि साथीभाइले भने, मैले त पत्ताएको थिइनँ, तर आज बुझ्दाखेरि मैले यसो गरेर प्राविधिकलाई यसो बुझ्दाखेरि चाहिँ मलाई सुरुको कानमा के भन्यो भने हो तपाईँहरूको यता आउने पानी खोलाको पानी चाहिँ यतातिर लगेको छ भन्ने कुरा सुन्यो। अब त्यो हामी आज पत्ता लगाउँछौँ नि त कहाँ लगेको छ होइन। अरूहरूले पानी खानुपर्छ पाउँदैन भन्ने मेरो कुरो होइन, सबैले बराबर खानु पाउनु पऱ्यो।
हो।
तर हामीले खाइरहेको पानी चाहिँ किन काट्नु पऱ्यो त? हामीले त्यो कोकाको पानी ल्यायो भने त भनेको छैनौँ नि त, हामीले त कि मागेको छौँ। हामीले कोकाको पानी हाम्रो लाइनलाई डाइभर्ट गरेर अरू लाइनतिर लगेको छ अरे भन्ने कुरा सुन्यो।
भनेपछि तपाईँहरूको मुहान चाहिँ काटियो।
ठिक छ, त्यो जुन मुहानमा बिजोक नै एकदम प्याकेको छ भने त्यहाँको बासिन्दाले पनि खाउन्, तर यहाँ पनि मिलाइदिनु पनि व्यवस्था गर्नु पऱ्यो नि त। 1-2 घन्टा उहाँ छोड्नुहुन्छ, 1 घन्टा यहाँ पनि छोड्नु पऱ्यो नि त। अनि यहाँ हाम्रो एक नम्बरको भइरहेको पानी चाहिँ काटेर हामीलाई चाहिँ मारेर अनि उसले आफ्नो धुपौरीहरूलाई, उसका धुपौरीहरू छ नि त 30 से 40 जना धुपौरी, तिनीहरूलाई पानी खानु लगेको हर्क साम्पाङले। अनि हामी चुप लगाएर बस्छौँ जस्तो लाग्छ उसलाई, के जस्तो लाग्छ? एक नम्बरको चाहिँ मान्छे होइनन्, यहाँबाट हिजो उसलाई भोट दिएका होइनन्। हाम्रो एक नम्बरको त उहाँ भोट माग्न आउनै नै भएको छैन अरे, आउनै भएको छैन अरे।
भनेपछि हो,
र पनि हो कि र पनि उहाँ हेर्नुहोस्, र पनि उहाँहरू दिनुभयो नि भोट माग्नै नआए पनि उहाँलाई 550 भोट दिएको छ एक नम्बरले।
हो नै अनि पानी
भोट दिएको, भोटै नदिने हाम्रो पानी छोडिदिरहने वर्षमा हामी मजाले पानी खाइरहेको छौँ।
पानी आउँछ
यो सालमा हामीलाई दुःख भएको पानीले पोहोर हुँदै हामीले खाएको पानी
योभन्दा अगाडि कस्तो थियो?
योभन्दा अगाडि त आउँथ्यो,
पुगेकै
पानी आउँथ्यो हाम्रो 1 घन्टा 1.5 घन्टा पानी आउनु भयो त पानी
पालोमा आउँथ्यो।
डाँडा सुर्ताको पानी आउँथ्यो।
1 मिनट खोलेको खत्तै।
यही हर्क साम्पाङ
अनि तपाईँहरू अब यो पानीको विषय उठाइरहनु भएको छ, मेयर साहबले एउटा प्रश्न गर्नुहुन्छ, श्रमदानमा जानुभयो त भन्ने प्रश्न गर्नुहुन्छ नि,
उहाँ के भन्नुहुन्छ?
यहाँनिर
त्यसमा के भन्नुहुन्छ?
श्रमदान गर्न घरको एकजना मान्छे श्रममा लग्यो, पानी
हजुर।
अनि एउटा कुरा के छ भने नि, अस्ति एक महिना अगाडि हाम्रो वाडा चाहिँ आउनुभएछ, एक नम्बरको वाडा चाहिँ हाम्रो
अनि पानी खै
हजुर
म त पूर्व भइहालेँ, वाडा चाहिँ आउनु, उहाँलाई के भन्नुभएको छ उहाँले भने हामीले युट्युबमा हेरेको तपाईँहरू श्रमदानमा आउनुहुन्न, श्रमदान आउनुहुन्छ भन्नु।
हामी गएको छौँ त
त्यसो भने श्रमदानमा आउनेले पानी खाने हो भने उहाँले त काने पोखरीको मान्छे, पथरीको मान्छे, बेदरको मान्छे, चर्चको मान्छे उठाएर ल्याउनु भएको छ नि श्रमदानमा, अनि उहाँ पानी खुवाउनुहुन्छ त उहाँले?
श्रममा।
ए उहाँलाई भोट पनि दिनु, पदमा पनि राख्नु, कुर्सीमा पनि राख्नु, तल भत्ता पनि दिनु, अनि फेरि हामी श्रम पनि गर्नुपर्ने। हामी के उहाँको लेबर हो? उहाँ ठेकदार हो धरानको, उहाँ ठेकदार हो कन्स्ट्रक्सनको, अनि हामी चाहिँ लेबर हो र?
भएर त जनतालाई बचाउनु पर्यो नि, जनता मारेर त भएन नि त।
मेयर भएर भन्ने शब्द त्यही हो, मेयर भएर।
भोट माग्ने बेलामा आउने।
भनेर भोट माग्यो, एउटा भोटको मूल्य पनि भएन हामीलाई चाहिँ।
अनि अहिले आएर चाहिँ पानी कटौती गरेर अर्कोलाई दियो। त्यो हामीले पाउँदो पानी पाउनु पर्यो, उसले कहाँ कहाँबाट म्यानेज गर्छ अरूलाई गरोस्।
अहिले चाहिँ के ट्याङ्कर किनिरहनु भएको छ? ट्याङ्करको पानी
किनेर खाइरहेको सबैले जारको पानी किन्दै खाँदै।
किन्ने दुई धारे जाने, जारको पानी किन्ने खाने, बच्चा लिएर
खानु
ट्याङ्कर पनि नि भाइ, ट्याङ्कर पनि एक तिमी हेर, ट्याङ्करै अभाव छ अहिले। ट्याङ्कर नभए ट्र्याक्टरमा
अहिले अनि धरान उपमहानगरपालिकाले फ्रीमा निःशुल्क पनि बाँडिरहेको छ भन्ने कुरा पनि छ नि, त्यो चाहिँ के छ?
चाहिँ हाम्रो गाउँमा आएको
त्यसो पाउनु भएको छ कि छैन?
पानी बाँडेकै छैन।
पाएको छैन, कता कता एक
बाँड्नु भएको छैन। हजुर।
एकपल्ट चाहिँ मैले एकपल्ट त राजु पोखरेल सरलाई मैले फोन गरेर मागेँ, एकपल्ट खुवाएँ मैले।
हजुर
त्यो पनि त्यो ट्याङ्कर, त्यो पनि त्यो ट्याङ्की कस्तो रहेछ भने नि भाइ, हेर्दाखेरि ठुलो दमकल कि पानी चाहिँ कति रहेछ भने 25 लिटर मात्रै रहेछ, बुझ्दैन।
हजुर
गाडी चाहिँ ठुलो 12,000 लिटरको, तर तिमी गएर अहिले हेर त्यो हरियो ट्याङ्क दमकल छ नि, त्यो पनि फेरि कहिले बनाएको नि, पहिले त्यो पुरानो दमकललाई तिलराको पाला बनाएको क्या पानी खुवाउनलाई, त्यो 25 लिटर मात्रै रहेछ। एकपल्ट 25 लिटर मैले बाँडेँ, मगाएर खुवाइयो। अर्कोपल्टदेखि त त्यो पनि हुँदैन रे, मेरो साहबले भनेको मिल्दै मिल्दैन रे।
दुई ट्याङ्कर माथि, ट्याङ्कर माथि।
अनि त्यहाँदेखि हामीले माग्न छोड्यौँ। अनि अब उहाँले बाहिरबाट किन्नुहुन्छ। अब ट्याङ्कर पनि नि भाइ, ट्याङ्कर पनि नभएर चाहिँ अहिले मान्छे ट्र्याक्टरमा, टिप्परमा, ट्रकमा ल्याएर पानी ट्याङ्की ल्याएर खाँदैछन्, बुझ्यौ। हाम्रो अर्थ यो, हाम्रो भनाइको अर्थ के भने जसरी पानी आउनुपर्छ होइन नि, उसले चमत्कार जाँच त गर्दैन, तर व्यवस्थापन मिलाइदिनु पऱ्यो सबैलाई बराबरी पानी हो।
हो, डिस्ट्रिब्युसनमा प्रब्लम छ भन्ने कुरा हो।
र यदि अब यस्तै यस्तै पारा हो भने त मान्छे प्यासे त मर्नु भएन नि त।
3 दिन आएर हुन्छ कि 4 दिनमा हुन्छ कि पानी चाहिँ मिलाएर दिनु पर्यो। यसरी प्याक प्याक मार्नु चाहिँ
उहाँले ट्याङ्कर आफ्नो ट्याङ्करले पुग्दैन, ट्याङ्कर भाडामा ल्याएर भए पनि है, नगरपालिकाको पैसाले हुन्छ कि उहाँको गोजीको पैसाले हुन्छ कि, उहाँले पैसा पानी खुवाउनु पऱ्यो। यसरी प्याक त पानी खुवाउनु, अब हेर 20 महिना 15 दिन भएपछि मान्छे अति भएन यहाँ, अति भएर आएको हो नि त मान्छेहरू,
पानी त एक घन्टा आयो
योभन्दा अगाडि त आउनु भएको थिएन।
भएको थिएन। म पनि अति नै भएर आएको, म पनि हेरेर अब खडेरी छ, पानी नै आएको छैन, अब के गर्नु त भनेपछि
होइन, 4 दिनमा एकचोटि हुन्छ कि 5 दिनमा एकचोटि हुन्छ कि दिनको 1 घन्टा त दिनु पर्यो नि, 5 मिनट पानी दिने त्यो तरिका चाहिँ पटक्कै भयो।
5 मिनटमा पनि त धारा पनि सानो आउँछ भन्ने।
आउँदैन राम्रो, त्यो दिनु भनेको नदिएर राम्रो। बरु धारै सबै घरबाट धारा उखालेर लगे भयो, पानी नदिने धारा किन सजाइदिने, उखालेर लगे भइहाल्यो नि पानी नदिने भए।
अब तपाईँहरू आज यहाँ आउनु भएको छ होइन, मेयर साहबले त्यो प्रश्न त पक्कै पनि गर्नुहुन्छ, श्रमदानको कुरा त उठाउनै हुन्छ। अब यो दीर्घकालीन समस्या छ धरानमा खानेपानीको, यसलाई समाधान गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
1 घन्टा त पानी दिनु पर्यो नि त दिनको।
समाधानले गर्नलाई त अब सधैँको लागि त अब कोसी नै होला, कोसीको लागि डिपिआर पनि तयार हुन्छ भन्ने कुरा सुनेको, कति कति करोड पनि छिरेछ भनेको दीर्घकालीन त त्यही नै हो अहिलेको लागि चाहिँ।
हो
तर अब त्यो प्रोजेक्टलाई सम्पूर्ण हुन त लाग्छ होला, 5-7 वर्ष 10 वर्षै लाग्ला।
लाग्छ।
त्यस बिचमा पनि त केही न केही त उपाय हुन्छ नि। जस्तो वालहरू पम्पहरू छ नि, पम्पहरू बिग्रिरहेको छ, त्यसलाई मर्मत सुधार गर्नु पऱ्यो र एक दुईवटा पम्प पनि त थप्नु पऱ्यो नि त। किनभने अब 5-7 वर्ष लाग्ला अरे तिमीलाई कोसीको पानी यहाँ आउँदा आउँदै भनेपछि यहाँको मान्छे त सधैँ यही अवस्था त बसिरहने कुरा आएन। त्यसको लागि एक दुईवटा पम्प थप्नु पऱ्यो, त्यो अरबौँ कुरा रहन्छ, लाख 25 लाख 30 लाख एउटा पम्प बन्द रहेछ, एक दुईवटा पम्प थपेर पनि अलिकति पानीको लागि व्यवस्थापन गर्नु पऱ्यो, अलिकति केमा सुधार हुन्छ भनेदेखि चाहिँ अब
हो, एक नम्बर वार्डलाई चाहिँ अब के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो अलिकति?
एक नम्बरको लागि त अब अलिकति ट्याङ्करले ल्याएर पनि खुवाउनु पऱ्यो होइन।
हजुर,
त ट्याङ्करले कस्तो हुन्छ, ट्याङ्कर कस्तो हुन्छ भने अब भाँडा डेक्ची मात्रै बोकेर त्यो एक सय 2 सय मात्रै खाने मात्रै भयो, त्यो पनि पर्याप्त त भएन। र पनि मर्नुभन्दा त बरु बनाउनेको भने ट्याङ्कर ल्याएर खुवाउनु पऱ्यो एउटा कुरा, अब हुँदै हुँदैन।
बोलाउनेको
र अर्को कुरो के भने धरान एक नम्बरमा जुन पानीको स्रोत चाहिँ अन्यतिर लगेको छ भन्ने कुरो हामी त्यो बुझ्न आएको छौँ, त्यो तुरुन्तै सुधार गर्नु पऱ्यो, तुरुन्तै, नत्र भने अब हामी जान्छौँ।
तपाईँहरू मुहानमा पुग्नु भएको छ कि छैन त्यहाँनिर?
अब यहाँ आयौँ, उहाँ त्यो कुरो उहाँसँग सोध्छु, उहाँले झुटो कुरा बोल्नुहुन्छ, सत्य कुरा बोल्नुहुन्छ, अब उहाँले के बोल्नुहुन्छ, उहाँको प्रक्रिया कस्तो हुन्छ त्यो अनुसार हाम्रो पनि जान्छौँ। र यदि उहाँले झुटो कुरा बोल्नुभयो भने हामी गएर राजु पोखरेललाई भेट्छौँ।
यो एउटा न्युजले चाहिँ तल गएर लिकेजको समस्याहरू देखाएको थियो होइन, त्यसमा चाहिँ अब मेयर साहबको एउटा स्ट्याटस पनि आएको थियो, धरानमा जति पनि के अरे समस्याहरू देखाइएको छ वास्तविक समस्या त्यति होइन, पानीको समस्या छैन भन्ने खालको स्ट्याटस आएको थियो नि।
त्यो छ, धेरै छ। मेयर साहब एउटा कुरा सुन्नुहुन्छ कि जनता कुरा सुन्नुहुन्छ? जहाँ सुन्नुहुन्छ मेयर साहब प्रत्येक एउटा मेयर जस्तो प्रत्येक व्यक्ति, म पनि एउटा एकल व्यक्ति हो नि, म पनि पूर्व अध्यक्ष हो नि त होइन।
लिकेज भएको त व्यवस्थापन समितिले निर्माण गर्नु पर्यो नि त, हामीले निर्माण गर्ने होइन नि त, लिकेज त हाम्रो जिम्मा होइन।
यहाँ सोध्नु जनता कुरा सुन्नुहुन्छ, तपाईँ जनता कुरा बताउनुहुन्छ कि मेयर एकजना कुरा बताउनुहुन्छ?
सही कुरा हो।
त्यसरी बुझ्नुहोस्। म त जे पनि भनिदिनुहुन्छ नि, उहाँ राति गीत गाएको समय एउटा कुरा भनिदिनुहुन्छ, बिहान उठेर एउटा कुरा गर्नुहुन्छ,
हो, फेरि एउटा गीत आउला नि त, फेरि अब आज तपाईँहरू यसरी आइपुग्नु भयो, फेरि एउटा गीत आउला नि त।
उहाँको गीत आयो भने मलाई मतलब छैन। उहाँको गीत कसले सुन्छ? सुन्छ कसले? उहाँको गीत उहाँको श्रीमती सुन्दैन अरे, हामीले सुनेको उहाँको गीत त उहाँको श्रीमती पनि सुन्नुहुन्न अरे, कसले सुन्छ उहाँको गीत?
महिनै पछि दुईटा धाराको मसुल लाउने अनि पानी लिकेज भयो भनेर हामीलाई त
उहाँको आफ्नो गीत आफै गाउनुहुन्छ, आफै सुन्नुहुन्छ, भजनका भजन। त्यस्ता गीत नसुने हुन्छ हामीलाई, जति गीत गाए पनि हुन्छ, तर जनताको ओरिजिनल गीत चाहिँ यो जनताको गीत, यो जनताको गीत चाहिँ उहाँले सुन्नुपर्छ राम्रोसँगले, नत्र भने त्यसको परिणाम राम्रो हुनेवाला छैन।
हुन्छ रोशन सर, अलिक दर्शक महानुभाव, यति बेला चाहिँ धरान उपमहानगरपालिका 1 नम्बर वार्डवासीहरू जनताहरू चाहिँ यहाँ पानीको हाहाकार समस्या 15-20 दिन एक महिनासम्म पानीको हाहाकार भएको कारणले गर्दाखेरि यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेट्नको लागि यसको समस्या समाधानका लागि भनेर उहाँहरू यहाँ आइपुग्नु भएको छ।
धन्यवाद।
यहाँ एकदमै 1 नम्बर वडावासीहरू चाहिँ यसरी आएर चाहिँ खानेपानी व्यवस्थापनको लागि सहजीकरण गर्नुपर्छ भन्ने मागसहित उहाँहरू आउनुभएको छ। र पक्कै पनि यो मुहानलाई चाहिँ उहाँहरूको जुन खानेपानीको मुहान छ त्यसलाई अन्त्यतिर मोडेर चाहिँ अन्त्य खानेपानी व्यवस्था गरिरहेको भन्ने जानकारी हामीले यहाँ प्राप्त गरेका छौँ उहाँहरूको भनाइअनुसार। र पक्कै पनि यो धरान उपमहानगरपालिकाको 1 नम्बर वार्डमा चाहिँ यति बेला एकदमै हाहाकार भएको छ।